है गाइस, कुखुरालाई चारो दिनु आँटेको यिनीहरू। अब हेर्नुहोस् ल, बोलाउँदा गुटुटुटु आउँछ कुदेर सबैजना एकै ठाउँ। कुखुरा बोलाउने तरिका चाहिँ हेर्नुहोस् है त, यहाँ चरिरहेको छैन यिनीहरू। उजा कुखुरा खानुलाई सजिलोसँग आइरहेको रहेछ। बिरालोहरू त पाल्नु पनि त यो टेन्सन छ नि त। ए यहाँ खाँदैछ नि। अब हेर्नुहोस् ल,
यो सफा गर्नु।
छि डट्टी वाटर। अब खायो कुखुराले, अब खायो। अब हेर्नुहोस् ल, अब सबै भेला भयो। हेर्नुहोस् न, सबै भेला। ल आइज। जानु, मुख धुन जानु। सबै भेला भयो। सबजना भेला भएर चारो खाँदैछ यहाँ। दसैँको लागि ल्याएको। आइज, आ आ पर पनि रहेछ। आ बिरालो हेर्नुहोस् न, कुखुरा खानुलाई झम्टिँदैछ। होइन, पहिले त बिरालोहरूले कुखुरा खाँदैन पो थियो, काग चिलको पो डर हुन्थ्यो। अहिले त आमामा बिरालोहरूले कुकुरले कुखुरा खान्छ के अचम्म। अब हेर्नु न दसैँसम्म कत्रो हुँदो रहेछ। अहिले यो जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर 4 महिनासम्म त निकै ठुलै हुन्छ होला। अहिले ल्याएर राखिरहेछ भने चाहिँ यसो जुठो भातसात खान्छ। वर्ष दसैँमा ठिक्क हुन्छ। दसैँ मान्ने मान्छे आउँदाखेरि उनीहरूलाई काटी खानु दिनुहुन्छ। कति छिटो खान्छ खान्छ यिनीहरूले चारो पनि। अब चाहिँ चारो भयो, अब एकछिन चर, त्यहाँबाट फेरि थुनिदिन्छु खोरमा। यिनीहरूलाई एकछिन एकछिन चाहिँ छोडिदिनुपर्छ, नभए बढ्दैन। ढुङ्गा माटो पनि खान दिनुपर्छ। त्यो त भाँडाभित्रै पसेछ पानी खानुलाई। काग पनि कराउँदैछ। म चाहिँ बजार एरियै बसे पनि यसो कुखुरा सुखुरा चाहिँ पाल्छु। सानो बारी छ, आँगन छ सानो। यिनीहरू सर्पुष्ट भयो। लडे पनि खेल्न थाल्यो। यो बिचरा यो घुँडा टेकेर हिँड्ने चाहिँ अस्ति कुकुरले लगेको थियो, मैले फर्काएर ल्याएको। अहिले दबाई पानी गर्दा अलिक राम्रो हिँड्ने भएको छ। त्यता नजा, त्यता नजा, अहिले बिरालोको खाजा आउँछ। यता आइज, यता आइज। यिनीहरू अब घाँस पात खान्छ। मेरो युट्युब च्यानलमा हाल्ने छु म हो।
बुझे म मुनि जानु।
ए जसुकै जानुहोस्,
म चारो पनि दिन्छु नि यिनीहरूलाई।
पर्दैन दिनु, पर्दैन दिनु। लु बोलाएर दिनु त, डरायो भने चाहिँ ठिक हुँदैन नि फेरि। हातमा दिनु त, यहाँ बोलाएर लु त, उहाँ उहाँ जानु त। के को पुरपुर, त्यति हो चामल दिएको पनि। बसेर दिनु नि, निकै केही गर्दैन। यहाँ बस्नु त, यहाँ बसेर दिनुहोस् त। बस्नु नि, अलिक उता जानु नि।
अलि
यहाँ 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 अलिक खुला हो त्यो। लु बसेर बसेर दिनु नि, बोलाएर छेउमा दिनु नि, यसरी दिनु नि, यसरी आ आ यसरी दिनु त, कुखुराले खान्छ।
छेउमा।
लु त बस्नु हो त्यहाँ, बस्नुहोस् बस्नुहोस्।
ए।
दुईवटा हातले उघाउने नि चामल। के साह्रो केटी हो, लोभिने केटी। लु बस्नुहोस्, कहाँ भाग्नु भएको? कुखुरा छेउमा हो, छेउमा राख्नु। अब केही गर्दैन, कुखुराले खान्छ हेर्नु त, केही गर्दैन हो।
देख्नुभयो? हातले छुनु त भाग्दैन, बिस्तारै कुखुरालाई माया गर्नु त। खै कहाँ भाग्यो त नि, खै? हो त्यसो माया पो गर्नुपर्छ त कुखुरालाई त। ऊ तर्सेर भाग्छ कुखुरादेखि, कस्तो अचम्मको नानी हो। ल के गर्छ कुखुराले चाहिँ? यसरी माया गऱ्यो भने, हातमा चारो दियो भने कुखुरा भाग्दैन नि टाढो टाढो। आह आह आह, देख्नुभयो?
अर्को पनि खाँदैछ। यसलाई पनि माया गर्छु, यसलाई पनि गर्छु नि माया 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 ए माया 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 यिनीहरूलाई माया।
सामुसँग मिलेछ कतिवटा, 4 5 6 7 7 8 9वटा कुखुरा दिनु त त्यहीँ बसेर, फेरि अघि जस्तै बसेर दिनु त।
ए बिचा बिचा बाई बाई।
9वटा कुखुरा तपाईँसँग मिलिसक्यो। कक बसेर यति बस्नुहोस्, बस्नुहोस् राम्ररी, टाढो बस, अलिक ओह्राउनु कुखुरा भएकोमा,
आजा यता।
यहाँ टाँसिनु नि कुखुरासँग। हो त्यो दिनुहोस् त। अब कुखुरा मिलेन, 9वटा कुखुरा मिल्यो तपाईँसँग। हो त्यसरी कुखुरालाई चारो दिनु, 9वटा दोस्त भयो तपाईँको। हो फ्रेन्ड्स भयो कि भएन? 9वटा भयो।
भयो। हजुर, कस्तो क्युट छ यो सबैजना, सबैजना पुरा क्युट छ।
हो
यिनीहरूलाई पुरा माया गर्नु मन छ, बट मार्नु चाहिँ मलाई मन परेन। ठुलो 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 भएर अब फेरि मिलेन, खै फेरि दिनु।
भयो भयो, बेसी नदिनु, अहिले थुन्नु सक्दैन फेरि। यहीँ चारो खाएर अगायो भने अहिले खोरमा चारो हाल्दा पस्दैन फेरि यिनीहरू। यहाँ चारो नदिनु, यिनीहरू घाँसपात खानुपर्छ, हुन्छ?
ए दुईजना चाहिँ
दुईजना अब जान घाँस खानु गएको, चारो अगाए यिनीहरू, अब यिनीहरू पनि जान्छ। आइज, आह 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 आह, बोलाउनु पर्छ यिनीहरूलाई बारीमा।
आजा।
आह आह आइज, आह आह आह। यिनीहरू अब यहाँनिर चर्दैछ बैगुन बारीमा, तिनीहरू त्यहाँ छ, सबैलाई बारीमा हुनुपर्छ, घाँसपात खान्छ। तिमी कुखुरा गोठालो बसिरहेको, एक काग गोठालो बसिरहेको छ, कुखुरा रुँगेको हो।
म यसलाई माया पो गर्छु।
ऊ माया गर्छ अरे। कागले कुखुरा लग्यो भने चाहिँ के गर्छ तपाईँ?
रुन्छु।
रुन्छु? कागलाई खेदाउँदैन डन्ठा बोकेर बसेपछि? लुगामा लाग्छ। कागको गोठालो बसेको अरे, कुखुरा गोठालो हो यो नानी चाहिँ हो। यिनीहरू पानी खाँदैछ। यो नानी चाहिँ कुखुरा भेषमा लाग्यो, लुगामा लाग्यो नानी डन्ठाले। यो नानी चाहिँ कुखुरा गोठालो बसेको। अब कति बेरसम्म हेर्ने कुखुरालाई नानी?
100
100 दिनसम्म?
1000 हौ।
फेरि भेषमा लाग्यो भनेको
कहाँ आउँदैछ?
आएको छैन। काग गोठालो राखेको आजदेखि काग हेर्ने। मेरो युट्युब च्यानलमा हाल्दैछु यो भिडियो, मन पऱ्यो लाइक कमेन्ट गरिदिनुहोस्। यत्रो नानीले कुखुरा गोठालो बसेको हो, बारीमा चरिरहेको छ कुखुरा। ए बाई बाई गर्नुहोस् यहाँनिर।
बाई।
अरू के भन्नु छ?
Like and comment, like and comment गर्नुहोस्।
अनि
म कुखुरालाई माया गरेको, जहिले म कुखुरालाई फ्याँक्दिनँ डस्टबिनमा।
के गर्छ
म जहिले कुखुरालाई फ्याँक्दिनँ डस्टबिनबाट।
हो?
हजुर,
बाई बाई गर्नुहोस् यहाँ।
Bye bye.